ऊ धनी थियो, यो पल्लो जङ्गलको बाटो फाँडेको रत्नबहादुर नेवारले। अरे
त्यो धरानको बीपी कोइराला त्यो स्वास्थ्य प्रतिष्ठान छ नि।
बीपी मेमोरियल भनेको त्यो नाम मात्रै राखेको। किन त्यसो भनेको, पोइन्टली भनेको म 2-2.5 कट्ठा जग्गा दिन्छु, त्यो एउटा भट्टराईको बाजेको नाम राखेछ स्कुलमा चाहिँ, श्री कृष्ण भन्ने त उसको बाजेको नाम रहेछ। हेर न, उही मेरै यी गाउँको कुरो।
ए।
म वडा अध्यक्ष थिएँ, जग्गा नदी भयो भने स्कुल चाहियो, नाम त यो भन्यो, उसको बाजेको नाम सिल्याएछ। उही माथि बिरानमा पनि हामीले निर्णय गरेर बनाएको विद्यालय हो, त्यो अर्कैको नाम छ, त्यो जग्गादाताको छैन।
ए, जग्गादाताको नाम छैन?
छैन, उनीहरूको नाम जुराएर राखिसकेको हुन्छ।
ए, त्यो बीपी त्यसो भने त्यो बीपी हस्पिटल छ नि धरानको, त्यो विश्वेश्वर प्रसाद कोइरालाले पैसा दिएन त्यहाँ?
के को पैसा दिन्छ?
एक रुपियाँ पनि लगानी छैन उसको?
छैन, त्यो नाम राखेको। यहाँ कति गर्यो त लगानी मैले जग्गा दिएकोमा बाहुनको, त्यो पोइन्ट हेरेर पो भने दिएको छु।
ए, तपाईँले पनि जग्गा दिनुभयो? अनि तपाईँको नाम रह्यो?
त्यही त बाहुन बाजेको नाम चाहिँ रहेछ त।
तपाईँ जग्गा दिने, नाम चाहिँ बाहुन बाजेको।
त्यो हामी त्यसरी पछाडि परेको छौँ भन्दैछु त म।
जग्गा चाहिँ तपाईँको लग्यो, नाम चाहिँ उसको बाउको राखेछ। कसको बाउको राखेछ नाम चाहिँ?
त्यो टङ्क भट्टराई भन्ने त्यो स्कुलको अध्यक्ष भएको थियो, त्यसको बाजेको नाम छिराएछ।
तपाईँले थाहै पाउनु भएन के छ स्कुलको नाम त्यो?
श्री कृष्ण प्रावि, यही स्कुल उति यही।
ए अँ, यो अघि श्रीकृष्ण प्रावि, ए उसको बाजेको पो रहेछ नाम त।
श्री कृष्ण भन्ने उसको बाजेको नाम।